68 सालमा लेखेको नयाँ कविता म सुनाउँदैछु। मेरो कविताको शीर्षक छ यसपालिको बुख्याचाले बाली रुँगेन। बुख्याचा चाहिँ रुन राखेको थियो। हाँडीकै भए पनि टाउको आकारकै थियो, हाँडीकै भए पनि टाउको आकारकै थियो, पुराना भए पनि दौरा सुरुवाल लाएकै थियो, थोत्रा मोत्रा जडेर पनि मानिस झैँ देखिन्थ्यो, झट्ट हेर्दा परबाट सजीव नै मानिन्थ्यो, खोइ कताबाट के पुगेन के पुगेन, यसपालिको बुख्याचाले बाली नै रुँगेन। हाँगा बिगा हँसियाले काटी काटी मधेसबाट ल्याएको किला हथौडाले ठोकी ठोकी नर्कटको हात खुट्टा बनाएकै थियो, प्रचण्ड बलियो मेरुदण्ड हालिएकै थियो, तलमाथि यताउता खै के मिलेन मिलेन, यसपालिको बुख्याचाले बाली नै रुँगेन। आँखै नदेख्ने अन्धो ठानेर नै हो कि, आँखै नदेख्ने अन्धो ठानेर नै हो कि, कानै नसुन्ने बहिरो जानेर नै हो कि, आँधभेउ बुझेरै होला टेर्नै छाडेछ, टाउकैमा बसेर चराले बाली खाएछ, फटेङ्ग्राको पहाड ताप्ने ठाउँ मात्र भन्न नि मिलेन, किन हो यसपालि बुख्याचाले बाली नै रुँगेन। पहिले पनि बुख्याचा धेरै फेरिन्थे, पहिले पनि बुख्याचा धेरै फेरिन्थ्यो, काम लाग्ला लाग्ला जस्तो यही नै देखिन्थ्यो, घाम र शीतले खाएर पो हो कि, नयाँ भनेर पुरानै ल्याएर पो हो कि, भित्र बाहिर वारिपारी कताबाट के के पुगेन, यसपालिको बुख्याचाले बाली नै रुँगेन, यसपालिको बुख्याचाले बाली नै रुँगेन। धन्यवाद।